एक वर्ष सौराहामा जति पनि कार्यक्रम हुन्छ, र्याली कार्यक्रम, यो पर्यटन प्रवर्धन कार्यक्रम जति पनि हुन्छ, हाम्रो चाहिँ हरेक वर्ष हरेक समय हामी यहीँ नै बस्छौँ।
ए
हाम्रो यही ठाउँमा बसेर हाम्रो चाहिँ यो चाहिँ हाम्रो नामै टिपाइसकेको छ हाम्रो संस्थाले। हाम्रो संस्थाले चाहिँ हरेक वर्ष यही गैँडा चोकमा बसेर लगभग 30 देखि 50 कार्टुन पानी वितरण गर्छौँ हामी यहाँ चाहिँ।
यो किन
यो र्यालीको दिनलाई हो, र्यालीमा आउने, र्यालीमा हिँड्ने महानुभावहरूको लागि हो। त्यो आजको दिनलाई मात्रै हो, र्याली आज मात्रै हुन्छ।
कस्तो लाग्छ सामूहिक कार्यमा? नमस्ते, यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु सागर ढुङ्गाना भ्लगमा नयाँ भिडियोको साथमा म उपस्थित भइसकेको छु। यहाँलाई थाहा छ आज माघ 29 गते र आजबाट चाहिँ सौराहामा फुड फेस्टिभल 19औं सौरा फुड फेस्टिभल शुभारम्भ हुन लागिराखेको छ। अब एकैछिनपछि र्याली हुन लागिराखेको छ र र्यालीमा धेरै सङ्घ संस्थाहरूको सहभागिता रहनेछ, धेरै होटल व्यवसायहरूको सहभागिता रहनेछ र विभिन्न किसिमका जनजातिका वेशभूषा सहितका व्यक्तिहरूको पनि सहभागिता हुनेछ। विशेष थारू समुदाय का भनौँ न विभिन्न किसिमका संस्कृति झल्किने किसिमका चाहिँ प्रस्तुति रहने गर्छ। र सोही क्रममा यतिखेर भने म सौराको मुटु मानिने यो गैँडा चोकमा छु। तपाईँलाई मैले पछाडि देखाइराखेको छु यहाँ थारू पहिरनमा डौले न डौले न। ल, यतिखेर चाहिँ तपाईँले देखिरहनु भएको छ थारू पहिरनमा बहिनीहरू चाहिँ हेलो बहिनीहरू चाहिँ भनौँ न शोभा यात्रामा जानको लागि चाहिँ एकदमै तयारी हुनुहुन्छ। यसैबिच म अहिले गैँडा चोकमा छु र गैँडा चोकमा चाहिँ यहाँ पानी वितरणको कार्यक्रम चलिराखेको रहेछ। म सरस्वती यो पानी चाहिँ कसरी वितरण गरिराखेको छ, एउटा चाहिँ सेवा पनि हो, पानी वितरण गरिरहनु भएको छ। पछौली नारी चेतना र सौरा लेडिज जेसिसले चाहिँ संयुक्त रूपमा यहाँ पानी वितरण गरिराखेको छ। विशेष त आज धेरै मात्रामा चाहिँ भनौँ न व्यक्तिहरू उपस्थिति रहने सौरा र यो भिडभाडमा मानिसहरूलाई चाहिँ तिर्खा लाग्ने, प्यास लाग्ने होइन, र यो तिर्खा प्यास हटाउनको लागि, मेटाउनको लागि र सजिलै पानी उपलब्ध गराउनको लागि यो चाहिँ एकदमै राम्रो काम गरिराखेको छ। यो धर्म पनि लाग्छ होइन, पानी वितरण काम गरिराखेको छ, पानी वितरण राखेको छ। यो विषयमा म कुराकानी गर्न लागिराखेको छु। म यहाँ चाहिँ कुराकानीको तर्फ अगाडि बढाउनेछु। नमस्कार।
नमस्कार।
जस्तो थोरै अलि यतापट्टि आइदिन्छु, ब्यानर देखियो होइन, यहाँले पानी वितरण गरिरहनु भएको छ होइन, त्यो परिचय बताइदिनु।
हजुर, म सरस्वती चालिसे, रनपा 6 सौरा मेरो बसोबास।
हजुर हजुर
म बछौली नारी चेतना बचत तथा ऋण सहकारी सदस्यको कार्य समिति सदस्य।
हजुर हजुर
हामी हरेक फेस्टिभलमा हाम्रो संस्था यहीँ बछौलीमै रहेको हुनाले हाम्रो यो सौराहालाई पर्यटन प्रवर्धन गर्नको लागि यो आज भइरहेको 19औं फुड फेस्टिभलको लागि हामी र्यालीमा आउनुहुने जति पनि हाम्रा सदस्य अथवा यहाँका उपस्थित आज र्यालीमा जति उपस्थित हुनुहुन्छ दिदीबहिनीहरू दाजुभाइहरू, उहाँहरूलाई पानी वितरण गर्नको निमित्त हामी बछौली नारी चेतना सहकारी संस्था यहाँ आज यस गैँडा चोकमा बसेर पानी वितरण गर्न लागि तयार भइरहेको छ।
हजुर हजुर। जस्तो यही चोकमा मात्र वितरण गरिरहनु भएको छ अथवा हात्ती चोक र विभिन्न चोकहरूमा वितरण गरिरहनु भएको
हामी चाहिँ हरेक वर्ष सौराहामा जति पनि कार्यक्रम हुन्छ, र्याली कार्यक्रम, यो पर्यटन प्रवर्धन कार्यक्रम जति पनि हुन्छ, हाम्रो चाहिँ हरेक वर्ष हरेक समय हामी यहीँ नै बस्छौँ।
ए
हाम्रो यही ठाउँमा बसेर हाम्रो चाहिँ यो चाहिँ हाम्रो नामै टिपाइसकेको छ हाम्रो संस्थाले। हाम्रो संस्थाले चाहिँ हरेक वर्ष यही गैँडा चोकमा बसेर लगभग 30 देखि 50 कार्टुन पानी वितरण गर्छौँ हामी यहाँ चाहिँ।
यो किन पानी वितरण किन गर्नु भएको होला?
अब र्यालीमा आउनुहुन्छ, कहाँदेखि आउनुहुन्छ, बिहानैदेखि आउनुहुन्छ, 2-3 घन्टा लाइनमा बस्नुपर्ने हुन्छ। उहाँहरूलाई चाहिँ घाममा, यस मध्य घाममा चाहिँ उहाँहरूलाई प्यास लाग्छ, ठाउँ ठाउँमा बसेर पानी दिनको लागि चाहिँ हामी उहाँहरूलाई पानी खुवाउनको लागि चाहिँ हामी यहाँ बस्छौँ।
यसरी पानी वितरण गरिरहँदा होइन तपाईँहरू धेरै भनौँ न एउटा संस्थाको ड्रेसमा पानी वितरण गरिरहनु भएको छ, कस्तो महसुस भइराखेको छ?
होइन, यो चाहिँ हाम्रोले एकदमै एउटा हाम्रो बछौली नारी चेतना एउटा सहयोगी संस्था हो। अनि यो रेवानसँग, रेवान हामीलाई परेको बेला अनि रेवानले नै हामीलाई सहयोग गरेको हुन्छ। त्यसले गर्दाखेरि हामी रेवानलाई पनि रेवानकै निमित्त र सौराहाको पर्यटन प्रवर्धन गर्नको निमित्त हामी हरेक वर्ष पानी वितरण गर्छौँ र हामीलाई आनन्द पनि लाग्छ पानी वितरण गर्दाखेरि।
कति कति जान्छ होला दिनमा पानी? आज मात्र होइन, कति भनौँ न कति प्याकेट भन्छ नि यसलाई, कति कति दिन्छ?
जुन हामी चाहिँ हामी 30 देखि लगभग 70, 50-70 कार्टुनसम्म र्याली कतिको हुन्छ, र्यालीको माहौल हेरेर अनि हामी वितरण गर्छौँ।
हस् हस्, thank you so much, thank you.
धन्यवाद।
हजुर, हामीले भर्खर मात्र कुराकानी गरिसकेका छौँ। एकदमै अब एकैछिनमा र्याली आउनेवाला छ। मैले चाहिँ आज विशेष दुईवटा संस्था बछौली नारी चेतना सौरा लेडिज जेसिसले जुन हिसाबले पानी वितरण गरिराखेको छ, यसको बारेमा मैले थोरै यहाँहरू माझ कुराकानी गरिराखेको छु। र सौरा घुम्न आउनु होला, किनकि यहाँ फेस्टिभल चलिराखेको छ र आजबाट चाहिँ सौरामा चाहिँ फेस्टिभल चलिराखेको छ। यो माहौल म तपाईँलाई देखाइराखेको छु होइन, एकदमै रमाइलो हुनेवाला छ। हजुर, यो हजुर सौरा लेडिजको अध्यक्ष हुनुहुन्छ होइन?
हजुर हो, हुनुहुन्छ।
अनि अहिले यो पानी वितरण गरिरहनु भएको छ, कहाँ कहाँ गरिरहनु भएको छ? यो गैँडा चोकमा मात्र गरिरहनु भएको छ कि अरू विभिन्न चोकमा?
अब आजको यो र्यालीमा चाहिँ अब सबैजना अब तिर्खाएर हिँडिरहनु भएको हुन्छ, त्यही भएर अब एकै ठाउँमा के राख्नु भनेर अब बछौली नारी चेतनाले यहाँ राख्नु भएपछि हामी सौरा लेडिज एसोसिएसनले चाहिँ अब हात्ती चोकमा अनि सायद पञ्चताराले अनि गरेर ठाउँ ठाउँमा।
यो किन हो यसरी पानी ठाउँ ठाउँमा गर्नुको कारण के हो?
अब सबैजना यो र्यालीमा चाहिँ सहभागी हुनु नै पर्ने भयो। अब सहयोग हो, हामीले उहाँहरूलाई सहयोग गर्ने, उहाँहरूले हामीलाई सहयोग गर्ने। अब त्यही भएर कसरी सहयोग गर्ने त, सहयोग गर्नलाई र्यालीमा मात्रै के हिँड्नु, सबैजना हिँडिराख्नु नै भएको हुन्छ। अब र्यालीमा हिँड्नेहरूलाई नै फेरि अझै सहयोग गर्नको लागि चाहिँ हामीले तिर्खाएर आउनु भएको हुन्छ, उहाँहरूलाई पानी वितरण।
पानी मात्र हो कि अरू खानेकुराहरू, जुसहरू हुन्छ नि, अनि कुटीहरू पनि वितरण?
होइन, पानी मात्रै हो, हाम्रो बजेटले त त्यति मात्रै धायो, त्यही भएर पानी मात्रै हो।
आज त मुख्य दिन होइन, आज मात्र हो कि भोलिका दिनहरूमा पनि तपाईँहरूको चाहिँ यो 5 दिन चल्छ नि त फेस्टिभल त होइन, आज मात्र हो कि 5 दिनसम्म?
हजुर, यो र्यालीको दिनलाई हो, र्यालीमा आउने, र्यालीमा हिँड्ने महानुभावहरूको लागि हो, त्यो आजको दिनलाई मात्रै हो, र्याली आज मात्रै हुन्छ।
कस्तो लाग्छ यो सामूहिक कार्यमा जोडिनु भएको छ तपाईँ होइन, एउटा अध्यक्ष पनि हुनुहुन्छ संस्थाको होइन, कस्तो फिल भइराखेको छ भित्रैबाट?
हजुर हजुर, रमाइलो नि फिल भइरहेको छ, राम्रो नि फिल भइरहेको छ, मिक्स्ड फिलिङ।
प्रत्येक वर्ष गर्ने हो यो, तर एउटै भएन त, उहाँहरूले पनि पानी वितरण गरिदिनु भएको, तपाईँहरूले पनि त्यही चोकमा पानी वितरण गरिदिनु भएको, अथवा यो चोकमा पानी वितरण भइरहँदा त्यो चोकमा कुनै कुटीहरू, कुनै जुसहरू वितरण गर्न पाए भए अझ राम्रो हुन्थेन?
हजुर, प्रत्येक वर्ष आयोजकले अब पानी नै दिनुभएको हुन्छ, त्यही भएर पानी नै।
आजको निर्णय लगाउने हजुर होला होइन?
होइन, आयोजक रेबान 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 सौरा।
ए रेवानले हो, रेवानले पानी वितरण गर भने जुस वितरण गर्न भनेन होइन,
हजुर, पानी तिर्खाएर आउनु भएको हुन्छ, जुसमा धेरै क्यालोरी हुन्छ, पानी नै ठिक हुन्छ तपाईँलाई।
इनर्जी दिन्छ नि त होइन। अब यही चोकमा पानी वितरण गरिरहँदा अर्को चोकमा पानी खाँदैन होला नि त मान्छेले होइन।
होइन, तिर्खाएर आउनु भएको हुन्छ, यस्तो घाममा हिँड्दै आउनुहुन्छ, पानी त खानु परिहाल्यो नि, खानुहुन्छ।
हस्, thank you so much, thank you.
Yeah welcome.
साथीहरू, यतिखेर चाहिँ मैले ठ्याक्कै यो गैँडा चोकमा आएर एउटा सानो भिडियो तयार पारिसकेको छु र नेक्स्ट भिडियो लिएर फेरि पनि म आउनेछु र आजको भनौँ न अहिलेको लागि यो भिडियोबाट चाहिँ म छुटिन्छु। नमस्ते।